थिए। सूर्यचन्द्रलाई उज्यालो पार्ने बत्तीको कार्यमा र पङ्खा चलाउने काममा, वायुलाई सवारीको बेला बाटोहरूको हेरचाह गर्ने काममा यमराजलाई खटाएको थियो। यस प्रकार तारकासुरले राज्य सञ्चालन गरेको केही समय बितेपछि उसले आफ्ना मन्त्रीगणसित भने, हे दानवेश्वर हो, यस प्रकारले केवल सुखका असीमित साधनामा अलमलिएर वा ऐश्वर्य भोग गरेर मात्र केही हात लाग्दैन। अब स्वर्गमा हमला वा आक्रमण गर्नुपर्दछ। देवताहरूले हामीप्रति गरेको विरोध र शत्रुता रूपी आगोको ज्वाला ननिभाएसम्म तिमीहरूले शान्त भएर बस्नु उचित छैन। स्वर्गमा बसेर ती देवताहरू आजसम्म यज्ञ भाग बही आदिको उपभोग गरिरहेकै छन्। आफ्ना राम्रा राम्रा देवीहरूलाई साथमा लिएर देवताहरू स्वर्गीय नन्दनकाननका बगैँचाहरूमा वा क्रीडा स्थलीहरूमा गएर दिव्य अप्सराहरूसित आनन्द भोग प्राप्त गरिरहेका छन्। यस संसारमा जन्म लिएर कुनै मानिसले केही पुरुषार्थ गर्न असमर्थ छ भने त्यसले जन्म लिएको व्यर्थ छ, जन्म लिएकै होइन भने पनि हुन्छ। जसले आफ्ना माता पिताको सेवा गरेर बन्धु बान्धवको पीर मर्का निवारण गर्न सकेन र आफ्नो स्वच्छ कीर्ति फिजाउन सकेन भने त्यस्ता व्यक्तिले जन्मेर पनि मरेकै समान हो भन्ने मेरो विचार छ। ठुला ठुला अभिमानी देवगणलाई जितेर तिनै लोकको सम्पत्ति यही ल्याउन अब मेरो दिव्य रथ तयार पार दानवहरूको अजय भएको विशाल सेना सुसज्जित गराऊ। सुवर्णको चिन्ह अङ्कित भएको ध्वजा र मोतीको झालर चारैतिर भएको उत्तम छाता सज्जित पारेर ल्याऊ। दैत्यराज तारकासुरको यस्तो आज्ञा सुनेर घर्षण नामको सेनापतिले स्वामीको आज्ञा अनुसार सबै तयार गरायो। सैनिक बाजा बजाउन लगाई तत्काल असुर दैत्य दानवहरूलाई एकत्र पारी हजारौं अश्व स्वच्छ सेता वस्त्र तन्ना र पर्दा आदि उपकरणले संयुक्त भएको 4 योजन फराकिलो अनेक थरीका क्रीडागारहरू भएको तथा सङ्गीत वाद्य यन्त्रहरूले पूर्ण पारिएको देवराज इन्द्रको पुष्पक विमान जस्तो 8 चक्र वा पाङ्ग्राहरू भएको दैत्यराजा तारकासुरको विशाल रथ तथा 10-10 कोटी सेनाका एक एक पराक्रमी दैत्यपतिहरू सेनानायकको रूपमा सुसज्जित गराए। प्रधान सेनापतिहरूमा जम्बासुर, महिषासुर, कुजम्बासुर, कुञ्जरासुर, कालनेमी, मेघासुर, मन्थन, निमि, शुम्भ र जम्बकै 10 बलवान दानवहरू खटिएका थिए। अरू पनि हजारौं दानवहरू पृथ्वी नै दलमल गर्ने सामर्थ्य भएका विविध प्रकारका शस्त्रास्त्र विधामा निपुण वा पारङ्गत भएका तथा थरी थरीका हतियार भिरेका प्रचण्ड पराक्रमी र पर्वताकार शरीर भएका सेनाहरू सज्जित।